समानुपातिक उम्मेद्वार मनोनयनसँगै 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुने माहौल बनेपछि प्रमुख राजनैतिक दलहरू 165वटै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फका उम्मेद्वार छनौट प्रक्रियामा जुटेका छन्। हरेक पार्टीले विभिन्न मापदण्ड बनाएर आन्तरिक मतदान वा सर्वसहमत निर्णयबाट प्रत्यक्ष उम्मेद्वार सिफारिस गरेका छन्। जेनजी आन्दोलनका कारण युवा पुस्ताको प्रतिनिधित्वबारे बहस चर्किए पनि प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा उमेर समूह औपचारिक मापदण्ड बनाइएको छैन। एक रिपोर्ट।
फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुने माहौल बनेपछि प्रमुख राजनीतिक दलहरू उम्मेद्वार छनौट प्रक्रियामा जुटेका छन्। समानुपातिक उम्मेद्वार मनोनयनसँगै राजनीतिक दलहरू 165वटै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फका उम्मेद्वार छनौट प्रक्रियामा जुटेका हुन्। जेनजी आन्दोलनपछि विकसित राजनीतिक शक्ति सन्तुलन र नयाँ पुराना दल भन्ने प्रचारबीच दलहरूले निर्वाचन जित्न सक्ने व्यक्तिमाथि नजर लगाएका छन्। हरेक पार्टीले विभिन्न मापदण्ड बनाएर आन्तरिक मतदान वा सर्वसम्मत निर्णयबाट प्रत्यक्ष उम्मेद्वार सिफारिस गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार 6 माघमा प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन गर्ने समय तोकिएकाले दलहरूले त्यसअगावै आन्तरिक प्रक्रिया पूरा गरेर आधिकारिक मनोनयन दर्ता गर्नुपर्नेछ। जेनजी आन्दोलनका कारण युवा पुस्ताको प्रतिनिधित्वबारे बहस चर्किए पनि प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा उमेर समूह औपचारिक मापदण्ड बनाइएको छैन। पुराना दल मात्र होइन, नयाँ भनिएको रासपाले पनि समानुपातिक जस्तै प्रत्यक्षतर्फको छनौटमा उमेर समूहलाई प्राथमिक आधार बनाएको छैन। सबै दलको लोकप्रिय व्यक्तित्व र जित्ने सम्भावना नै छनौटको मापदण्ड बनेको छ। काङ्ग्रेसले समानुपातिक बन्द सूचीसँगै जिल्लाबाट प्रत्यक्षतर्फका उम्मेद्वारको सूची पनि केन्द्रमा गइसकेको छ। काङ्ग्रेस 23 पुसमा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन सकिएपछि प्रत्यक्षतर्फका उम्मेद्वार पनि अन्तिम टुङ्गो लगाउने तयारीमा छ। 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वारको नाम केन्द्रमा आइसकेको छ। एमालेमा बिहिबारदेखि प्रत्यक्ष उम्मेद्वार छनौट सुरु भएको छ। पार्टीको नीति र सिद्धान्तप्रति प्रतिबद्ध, अनुशासित, जनअपेक्षित, योग्यता, क्षमता र योगदान जस्ता मापदण्डका आधारमा उमेर छनौट गर्ने एमालेको तयारी छ। पुस 20मा जिल्लाले प्रदेश र पुस 24मा प्रदेशले केन्द्रमा नाम पठाइसक्न एमाले सर्कुलर गरेको छ। नेकपा एमाले पनि अधिकांश जिल्लाबाट प्रत्यक्ष उम्मेद्वारको नाम सिफारिस गरिसकेको जनाएको छ। एक निर्वाचन क्षेत्रबाट 4-5 जनासम्मको नाम प्रदेशमा आइसकेको छ। नेकपाले एक महिलासहित सम्भव भएसम्म जेनजी उमेर समूहका योग्य उम्मेद्वारलाई पनि समेट्न सर्कुलर गरेको छ। रासपाले 21 मङ्सिरमै प्रत्यक्ष उम्मेद्वारका लागि आवेदन आह्वान गरे पनि त्यसअनुसार करिब 70% निर्वाचन क्षेत्रबाट मात्रै आकांक्षी देखिएका छन्। 22 पुससम्म आवेदन दिने आन्तरिक समयसीमा तोकिएको छ। संगठन कमजोर भएका क्षेत्रमा पार्टी केन्द्रले पहल गरेर आन्तरिक समयसीमा तोकेको छ। संगठन कमजोर भएका क्षेत्रमा पार्टी केन्द्रले पहल गरेर उम्मेद्वार खोज्ने तयारी पनि रासपाको छ। राप्रपाले अधिकांश निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वारको नाम समानुपातिकसँगै केन्द्रमा मगाइसकेको छ। बाँकी जिल्लाबाट नाम आएपछि संसदीय समितिको बैठक बसेर उम्मेद्वार टुङ्ग्याइनेछ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपाले संयुक्त समानुपातिक सूची बुझाए पनि प्रत्यक्षतर्फको उम्मेद्वार छनौट प्रक्रियामा बल्ल छलफल थालेका छन्। सबै मधेस केन्द्रित दलहरू एक भएर चुनावमा जाने विषयमा छलफल चलिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको नाम एकल सिफारिस भएको छ। देउवाको डडेलधुरा, ओलीको झापा 5, प्रचण्डको कालीकोट र नेपालको रौतहट 2बाट एकल सिफारिस छ। रासपा सभापति रवि लामिछानेको भने चुनाव लड्ने नलड्ने टुङ्गो लागेको छैन। अन्य दलका प्रमुख नेताहरूको नाम भने सिफारिस हुन बाँकी छ। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि निर्वाचन आयोगले माघ 6 को बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको छ। माघ 9मा आयोगले उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशित गर्ने तथा त्यही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह दिने कार्यतालिका छ। दलहरूले लोकप्रियता र जित्ने सम्भावनाको कुरा गरे पनि व्यवहारमा पार्टीभित्र जसको पकड छ उसैले टिकट पाउने अवस्था बढी देखिएको छ।